संसदको अघिल्लो कार्यकालमा सहमति हुन नसकेपछि निष्क्रिय भएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमतिका लागि फेरि राजनीतिक स्तरमा छलफल सुरु भएको छ। तर यसपटक पनि यो विषय सहजै समाधान हुने देखिँदैन। प्रधानमन्त्री पुष्पकमल दाहालले बिहिबार साँझ नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेतृत्वसँग गरेको छलफल मुख्यतः बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन सम्बन्धी विधेयकमा सहमति हुन बाँकी विषयमा कसरी अगाडि बढ्ने भन्नेमा केन्द्रित थियो। यस क्रममा सरकारको प्रतिक्रिया थियो, प्रमुख प्रतिपक्षी दल समेत समाधानको पक्षमा रहेकाले केही दिनमै मिल्छ।
हिजो जे सहमतिहरू भएको थियो त्यो सहमतिभन्दा पछि हटेको छु भनेर भनेको छैन। हामी सहमतिमै छौँ, हामी यो प्रक्रिया टुङ्ग्याउने पक्षमै छौँ, हामी यसलाई डिरेल गर्ने पक्षमा चाहिँ छैनौँ भनेर कङ्ग्रेसले भनेको हुनाले चाहिँ हामीले उहाँले जे कुरा भन्नुभएको छ त्यसलाई नै अहिले विश्वास गर्नुपर्छ र दलहरूको बिचमा एउटा खालको सहमतिकै नजिक पुगिरहेको सन्दर्भमा चाहिँ धेरै आशंका गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन।
कानुन मन्त्रीले जे प्रतिक्रिया दिए पनि यो विषय सजिलोसँग समाधान हुने देखिँदैन। अहिले पनि 2079 फागुनमा दर्ता भएको विधेयक कानुन समितिमै अड्किएको छ। उपसमिति बनाएर सहमतिको प्रयास गरिएको विधेयकमा पीडितका बीचमा स्वतन्त्र सहमति नभए के गर्ने, कुन कुन घटनालाई गम्भीर मानवाधिकार उल्लङ्घन र मानवाधिकार उल्लङ्घनका विषय मान्ने भन्ने मिलेको छैन। उता एमाले बालसेनाको विषय उठाएको छ, जसमा काङ्ग्रेस र माओवादी तयार देखिँदैनन्। परिपूरण र सजाय घटीको विषय समेत मिल्न बाँकी नै छ। तर पछिल्लो छलफलमा तीन दलीय अनौपचारिक कार्यदल बनाएर यो विषय चाँडै टुङ्गो लाग्ने सहमति भएकाले माओवादी केन्द्र थप आशावादी देखिएको छ।
छिटोभन्दा छिटो टुङ्गो लगाउनुपर्छ भन्ने एउटा निष्कर्षसहित छिटै एउटा समिति बनाउने र त्यो समितिले चाहिँ टुङ्ग्याएपछि चाहिँ यो अधिवेशनमा चाहिँ टुङ्ग्याउने भन्ने चाहिँ एउटा सहमति भएको छ र मलाई आशा गरौँ यसलाई चाहिँ अब टुङ्ग्याउँदै जान्छ।
उता नेकपा एमाले पनि संक्रमणकालीन न्यायको काम चाँडो टुङ्गो लगाउन आतुर छु त भनिरहेको छ, तर घुमाउरो पाराले पुरानै अडान उठाइरहेको छ।
12 बुँदे सहमतिदेखि बृहत शान्ति सम्झौता हुँदै संविधान निर्माणको प्रक्रिया हुँदै यहाँसम्म आएका छौँ। हामी पनि त्यत्तिकै जिम्मेदार छौँ, जवाफदेही छौँ। त्यसकारणले हाम्रो पार्टीले जुन चारवटा विषय वस्तुको आधारमा यसलाई टुङ्ग्याउने भनेको छ, हामीले हिजो हाम्रो चाहिँ तत्कालीन पार्टी नेता सभा सुभाष नेम्बाङ हुँदा पनि हामीले उहाँलाई विशेष जिम्मा दिएर यसलाई छलफलको प्रक्रिया अगाडि बढाएका हौँ। अहिले पनि संसदमा साथीहरूलाई जिम्मा दिएका छौँ र उहाँहरूले विभिन्न दलहरूसँग कुराकानी गरेर अगाडि बढाउँदै हुनुहुन्छ, छलफल चलाइराख्नु भएको छ। हाम्रो पार्टी यसमा आलटाल गर्ने अथवा कुनै राजनीतिक बहानाबाजी बनाउने पक्षमा छैन।
संक्रमणकालीन न्यायको विषय धेरै लम्बाउन नहुने पक्षमा नेपाली काङ्ग्रेस पनि देखिन्छ। उसले प्रधानमन्त्री र नेकपा एमालेको भूमिकामा भर पर्ने प्रतिक्रिया दिएको छ।
हामी स्पष्ट छौँ। हाम्रो कुरो चाहिँ के छ भनेपछि मैले भनिसकेँ, हामी यी मुद्दामा क्लियर छौँ कि वास्तवमा पीडित मैत्री पनि होस्, दोषी दण्डित पनि होस्, तर रेगुलर न्यायको जसरी चाहिँ यो प्रक्रियालाई हामी अगाडि बढाउन सक्दैनौँ, यो हाम्रो दृष्टिकोण हो। र अब एमाले चाहिँ केही कुराहरू त्यो बेलामा पनि केही कुराहरू राखेको थियो, त्यो कुराका बारेमा उसले आफ्ना विचारहरू परिवर्तन गर्छ कि या सहमतिमा आउँछ कि आउँदैन भन्ने कुरा त्यो उनीहरूको पाटो हो, हाम्रो कुरा स्पष्ट छ।
संक्रमणकालीन न्यायको विषयमा दलहरू अल्मलिएको 17 वर्षभन्दा लामो समय भइसक्यो। कानुन संशोधन नहुँदा बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग 2 वर्षदेखि पदाधिकारी विहीन छन्। पदाधिकारी नियुक्ति गर्न पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको अध्यक्षतामा समिति गठन गरियो, तर मानवाधिकार आयोगले सदस्य नपठाएका कारण त्यसले पूर्णता पाएको छैन। अब शीर्ष नेतृत्वले टुङ्गो लगाउन नसकेको विषयलाई सहमतिका नाममा फेरि कार्यदलमै पठाउने गृह कार्यले यो विषय थप लम्बिने देखिएको छ। संक्रमणकालीन न्यायको विषय समाधान गर्न सकारात्मक रहेको दलहरूका सार्वजनिक टिप्पणीहरू हुन्छन्, तर कानुन निर्माणका क्रममा दलहरूले यसैलाई राजनीतिक दाउपेचको विषयका रूपमा प्रयोग गर्दै आएका छन्। यदि दलहरू त्योबाट माथि नउठ्ने भने संक्रमणकालीन न्यायका बाँकी कामहरू अगाडि बढ्ने सम्भावना कम देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ।